यदि तपाईँहरू चाहिँ एउटा यस्तो भिडियोको खोजीमा हुन्छ जसले चाहिँ तपाईँको आइएल्समा चाहिँ एकैचोटि राम्रो मार्क्स आउँछ भने किप सर्चिङ, किनभने यो भिडियोले त्यो गर्नेवाला छैन र भेट्यो भने मलाई पनि भन्नुहोला। तर यदि तपाईँहरू चाहिँ एउटा यस्तो भिडियोको खोजीमा हुन्छ जसले चाहिँ तपाईँलाई चाहिँ कसरी प्लान गर्ने त आइएल्स दिनलाई भनेर सोध्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरू अन्तिमसम्म हेर्न सक्नुहुन्छ। I hope यसले तपाईँलाई हेल्प गर्नेछ। सो मलाई धेरैजनाले चाहिँ सोध्नुभएको छ कि आइएल्स कसरी, आइएल्स के गर्ने, आइएल्समा कति आयो तपाईँको भनेर। हेर, आइएल्सको लागि टिप्सहरू दिनुहोस् कसरी, अब मेरो अहिले धेरै एक्जाम छ भन्दा धेरैले मलाई सोधेको सोधेको हुन्छ, कमेन्टमा पनि छ, इन्स्टाग्राममा म्यासेज पनि आइरहेको छ, फेसबुकमा पनि म्यासेज देखिरहेको थिएँ। अब म इङ्ग्लिसको टिचर त होइन, तर पनि अब मेरो एक्सपिरियन्स चाहिँ म सेयर गर्न चाहन्छु है त आज। ल, फर्स्ट अफ अल त हामी यसको जेनरल कुरा बुझौँ है। आइएल्समा चाहिँ चारवटा पार्ट हुन्छ भन्दा सबैलाई त्यो सायद थाहा छ होला, थाहा छैन भने चारवटा पार्ट हुन्छ, लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ है। यो चारवटा तपाईँले चारवटा टाइपमा चाहिँ चारवटा पार्ट्समा तपाईँले एक्जाम दिनुपर्ने हुन्छ। तिनवटा एक्जाम एकै दिन हुन्छ, लिसनिङ, रिडिङ र राइटिङ, र स्पिकिङ छुट्टै दिन पनि हुनसक्छ अथवा त्यही दिन पनि हुनसक्छ। प्रायः जसो चाहिँ एक हप्ता अगाडि अथवा एक हप्ता पछाडि हुन्छ है। लिसनिङले तपाईँको कतिको इङ्ग्लिस सुनेर बुझ्नुहुन्छ त्यो डिटरमाइन गर्छ। रिडिङले तपाईँले कतिको पढ्नु सक्नुहुन्छ त्यो डिटरमाइन गर्छ। राइटिङले अभियसली पनि तपाईँको राइटिङ स्किल हेर्छ र स्पिकिङले तपाईँको स्पिकिङ स्किल हेर्छ है। र सबैको लागि हामीले छुट्टै तरिकाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, सबैलाई एउटै तरिकाले प्र्याक्टिस गरेर पुग्दैन है। सो लिसनिङको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरैजनाले के भन्छन् भन्दा लिसनिङ चाहिँ अलिकति इजी छ भनेर भन्छन् है, र त्यो ट्रु पनि हो, किनभने हामीले चाहिँ धेरै इङ्ग्लिस भिडियोहरू हेरिरहेका हुन्छौँ, धेरै इङ्ग्लिस मुभीहरू हेरिरहेका हुन्छौँ, त्यही भएर चाहिँ हाम्रो लिसनिङ अलिकति राम्रै हुन्छ अरूको कम्पेरिजनमा र हामी छिटो बुझ्छौँ भने है। तर त्यो भिडियो मुभीहरू हेरेको छ भन्दैमा लिसनिङको स्कोर पनि राम्रै आइहाल्छ भन्ने चाहिँ हुँदैन, किनभने यसमा चाहिँ डिफ्रेन्ट सेटअप छन् र त्यो सेटअपलाई फलो गरेर प्र्याक्टिस गऱ्यो भने मात्रै यसले राम्रो हुने हो। किनभने मैले पनि सुरुमा प्र्याक्टिस गर्दाखेरि लिसनिङमा सुरु सुरुमा चाहिँ 18देखि 19वटा भन्दा धेरै क्वेसन मिल्दैन थियो। यदि तपाईँलाई थाहा छैन भने त्यहाँ 40वटा क्वेसन हुन्छ, 40वटा मध्ये कतिवटा मिलाउनुहुन्छ त्यही अनुसारको तपाईँको मार्क्स आउने हो। सुरु सुरुमा प्र्याक्टिस गर्दा मैले पनि 18देखि 20वटा मात्रै मिल्थ्यो, किनभने मलाई त्यसको बारेमा केही थाहा थिएन नि त है। लिसनिङको बारेमा कसरी प्र्याक्टिस गर्ने भन्ने, कसरी हेर्ने भन्ने कुराहरू थाहा थिएन है। प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि चाहिँ क्याम्ब्रिजले तपाईँको क्याम्ब्रिज 1देखि 50, अहिले 15 आइसक्यो होला, 15सम्म चाहिँ डिफ्रेन्ट सेटहरू बनाएको छ है, डिफ्रेन्ट सेट बनाएको छ। एउटा सेटमा क्याम्ब्रिज 1मा चाहिँ कतिवटा छ, चारवटा हुन्छ, एउटा सेटमा चारवटा हुन्छ। तर 1 2 3 4 प्र्याक्टिस गर्नु पर्दैन जस्तो लाग्छ मलाई, त्यो आउटडेटेड भइसक्यो। तपाईँ 5देखि पछाडि, 5 पनि आउटडेटेड हो, तर 5भन्दा पछाडि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले 5देखि 15सम्म भनेको 11वटा चाहिँ तपाईँको क्याम्ब्रिजले दिएको लिसनिङको क्वेसनहरू छन् है, त्यसलाई प्र्याक्टिस गर्नुहुन्छ। अब कहाँ भेट्ने त भन्दा युट्युबमा, you can search on YouTube Cambridge IELTS 5 listening 1 यसरी लेखेर सर्च गर्नु भने आउँछ। जस्तो क्याम्ब्रिज आइएल्स 5 लेख्नुभयो भने तपाईँको 5 हो, त्यो बुक छ, एउटा बुक छ त्यस्तो खालको, त्यो बुकको फर्स्ट क्वेसन आउँछ। क्याम्ब्रिज आइएल्स 5 टेस्ट 2 लेख्नुभयो भने त्यो सेकेन्डको आउँछ। त्यसरी तपाईँले चाहिँ युट्युबमा खोजेर त्यो यो गर्नु सक्नुहुन्छ है। त्यसको लागि तपाईँलाई केही पनि चाहिँदैन, एउटा पेन्सिल अब पेन है र एउटा पेपर चाहिन्छ। पेपरमा तपाईँले त्यहाँको क्वेसन केही लेख्नु पर्दैन, युट्युबमा सबै त्यो हुन्छ है। त्यसलाई पनि तपाईँहरूले हेरेर इजिली प्र्याक्टिस गर्नु सक्नुहुन्छ। के गर्ने भन्दाखेरि त्यहाँको क्वेसनहरू अब त्यो इजी टिप्स हो यो भनेको, सुरु सुरुमा गर्दाखेरि त्यहाँको सुरुमा कतिवटा सेट दिएको छ त्यसको क्वेसन सबै पढ्ने है, पढेर दिमागमा यसमा के खोज्दैछ भन्ने कुराहरू हेर्नुपर्छ। जस्तो कुनै पनि पोर्सनमा चाहिँ पैसा सोधेको हुनसक्छ, त्यसमा तपाईँले त्यसको लागि पैसा कतिखेर भन्छ त्यो सोध्ने याद गरिराख्नु पऱ्यो। कुनै पनि एज सोधेको हुन्छ, एज नम्बर हो नि त, यस्तो नम्बर कुरा, फोन नम्बर, धेरै जस्तो फोन नम्बर आउँछ है, यो नम्बर यो नम्बर भनेर त्यस्तो याद गरिराख्ने, कुन चाहिँ सोधिरहेछ के सोधिरहेछ भन्ने कुरा। यदि तपाईँलाई एड्रेस सोधेको छ भने एड्रेस त्यहाँनिर कतिखेर भन्छ, कुन कुन एड्रेस भनौँ, त्यो कुराहरू एनालाइज गरिराख्नुपर्छ। त्यसरी नै तपाईँले त्यो बनाउँदै जानुहुन्छ। फर्स्ट 10 क्वेसनमा प्रब्लम हुँदैन प्रायः जसोलाई, अब छुटो भने प्रब्लम हुन्छ अगाडि बढाउने, त्यो सँगसँगै चल्नुपर्छ आफूले। त्यसको लागि चाहिँ सुरुमै यदि तपाईँले क्वेसन सबै पढ्नुपर्छ भने सुरुको सजिलो हुन्छ त्यसले है, लिसनिङमा धेरै बढाउन सकिन्छ। यसलाई चाहिँ अब मैले भनिहालेँ कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि चाहिँ दिनमा कम्तीमा दुईवटा लिसनिङ चाहिँ प्र्याक्टिस गर्नुहोस्। यदि तपाईँको एक महिनाको प्लान हो भने, अब छिटो छिटो गर्नु छ भने तपाईँ तिनवटा चारवटा पनि गर्नु सक्नुहुन्छ, तर त्यसो गर्दा खासै धेरै फरक पर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँलाई एक महिना टाइम छ भने, आइएल्सको लागि एक महिना टाइम छ भने के गर्ने भन्दा दिनको दुईवटा आइएल्सको तयारी गर्ने, लिसनिङको लागि तयारी गर्ने है। अब दिनको दुइटाले अब तपाईँले त क्याम्ब्रिजकै मात्रै हेर्नुभयो भने पनि युट्युबबाट क्याम्ब्रिज 5 टु 15सम्म चाहिँ 11, 11 चौको 44वटा सेट हुन्छ है। 44वटा सेट्स तपाईँले गर्नु सक्नुभयो भने त्यो धेरै नै प्र्याक्टिस गरिसक्नु भएको छ है। त्योमा धेरै तपाईँहरूले सायद गर्नु पर्दैन होला, त्यति गरिन्जेलसम्म सबैलाई त्यसको आइडिया भइसकेको हुन्छ। र यसमा लिसनिङमा 30भन्दा माथि भनौँ न, 35, 36 त प्रायः जसोको मिलेको हुन्छ, 8 आइहाल्छ है। र लिसनिङमा चाहिँ अलिकति धेरै टाइम पनि दिनुहोस्, किनभने लिसनिङले तपाईँको ब्यान्ड स्कोर बढाउँछ। अब त्यो कसरी भनेर मैले लास्टमा भन्छु। अनि लिसनिङको लागि चाहिँ अब यदि तपाईँसँग चाहिँ बुकै छ भने चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि बुकमा मार्क गरेर राख्नु पनि सक्नुहुन्छ है। लेख्नु पाइन्छ त्यहाँनिर, पेन्सिलले मार्क गर्ने, कतिखेर के सोध्छ, यसको लागि के हो त, सिनोनिमहरू युज गर्ने, सिनोनिमहरू त्यहाँनिर सुनिराख्ने, के भन्छ त है, त्यस्तो याद गर्नुपर्छ। अब सेकेन्डमा कुरा आउँछ रिडिङको है। रिडिङ अलिकति टफ छ, लिसनिङभन्दा रिडिङ अलिक टफ छ, तर अरू कम्पेरिटिभमा रिडिङमा पनि मार्क्स आउने नै हो है, राम्रै ब्यान्ड आउँछ। अब रिडिङमा चाहिँ तपाईँहरूले सबैभन्दा धेरै चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि ल्यापटपबाट रिडिङको प्र्याक्टिस हुँदैन। यदि तपाईँ राम्रो हुनुहुन्छ भने अभियसली गर्न सक्नुहुन्छ होइन, बट जेनरलमा मैले चाहिँ एभरेज होइन, एभरेज र बिलो एभरेजको लागि कुरा गर्दैछु, किनभने म पनि त्यही क्याटेगोरीमा पर्छु नि त। त्यही भएर त्यसो भनेपछि रिडिङमा चाहिँ के गर्नु पऱ्यो भन्दा सबैभन्दा सुरुमा पेपर प्रिन्ट गर्नु पऱ्यो। कसरी? त्यो अहिलेकै क्याम्ब्रिजकै 5देखि 5 रिडिङ, 5को reading 1, reading 2, reading 3, reading 4, चारवटा हुन्छ एउटामा। त्यो 15वटा सबैले रिडिङको लागि प्रिन्ट आउट गर्नुभयो अथवा बुक लिनुभयो है। त्यो बुकबाटै तपाईँले कसरी गर्ने हो, पेन्सिल लिने, पेन्सिलले मार्क गर्दै प्र्याक्टिस गर्ने। पेन्सिलले मार्क गर्दै कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँहरूले सुन्नुभएको छ होला, यदि तपाईँले आइल्सको क्लासहरू लिनुभएको छ भने अभियसली सुन्नुभएको छ कि त्यहाँनिर सबैभन्दा सुरुमा हामीले क्वेसन पढ्नुपर्छ भनेर है। त्यो ट्रु पनि हो। सुरुमा क्वेसन सबै मजाले पढ्ने र क्वेसनले के के भनेको छ, क्वेसनमा के के छ त, मेन पोइन्ट के हो त्यसको, त्यसलाई मार्क गर्ने। सबैलाई सबै मार्क गर्नु पर्दैन, मेन मेन पोइन्टलाई मार्क गर्ने अनि त्यो त्यहाँ गएर प्याराग्राफमा खोज्ने। मैले नोटिस गरे अनुसार चाहिँ प्रायः जसो चाहिँ क्वेसनहरूको जुन बढ्छ नि, प्रोग्रेसन हुन्छ नि एउटा क्वेसनको, त्यो प्रोग्रेसन चाहिँ प्याराग्राफमा मिलेरै आएको हुन्छ प्रायः जसो है। अब कुनै कुनै केसमा नआउला त छुट्टै कुरा हो, एक्सेप्सन हुनसक्छ, बट जस्तो एउटा क्वेसन ए नम्बरमा छ भने त्यसको अलिक माथि नै हुन्छ, बीको अलिक तल हुन्छ, त्यसरी नै प्रोग्रेसनमै आएको हुन्छ है। त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। यो चाहिँ अब जति धेरै प्र्याक्टिस गर्दै जानुहुन्छ त्यसपछि त्यो बुझ्दै जाने कुरा हो होइन, प्र्याक्टिस नगरेर त अभियसली हुँदैन। मार्क गर्दै पढ्ने अनि यतापट्टि पनि जुन प्याराग्राफ हुन्छ प्याराग्राफमा पनि मार्क गर्न सिक्नुहोस् है। मार्क गरेर मात्रै गर्न सकिन्छ, यहाँ ल्यापटपबाट त्यो हुनेवाला छैन है। ल्यापटपमा मार्क गर्न गाह्रो हुन्छ होइन, त्यो भने त्यसको लागि पेन्सिल लिने र त्यो गर्ने। अब रिडिङमा अलिकति विक हुँदाखेरि मेरो सुरु सुरुमा त 18-19वटा त्यही हो, लिसनिङ र रिडिङमा सेम 18-19 मात्रै मिल्थ्यो, which is very very bad. 5 पनि आउँथ्यो, 5, 5, 5, 5.5 होला सायद त्यो भनेको, त्यति मात्रै आउँथ्यो। तर अब त्यसलाई बढाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि रेगुलर प्र्याक्टिस। अब सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि के गर्ने भन्दा रिडिङलाई चाहिँ टाइम दिने। जस्तो हामीलाईसँग टाइम भनेको चाहिँ रिडिङको लागि 60 मिनट हुन्छ, बिस तिनवटा 20 मिनट है, तिनवटा पोर्सन हुन्छ, तिनवटा पार्ट भनौँ न, पार्ट हुन्छ, बिस मिनट हुन्छ। त्यसमा चाहिँ फर्स्ट सजिलो हुन्छ, सेकेन्ड अलिक गाह्रो, थर्ड लास्ट अलिक धेरै गाह्रो हुन्छ। अब त्यसलाई चाहिँ सुरु सुरुमा प्र्याक्टिस गर्दा चाहिँ हामी त्यो 60 मिनटमा चाहिँ ध्यान नदिने, हामी 1.5 घन्टे लाउनुहोस् है, 1.5 घन्टे 90 मिनटै लागोस्, बट त्यो कम्प्लिट गर्नु सिक्नुहोस्। सुरुमा टाइम नहेर्नुहोस्। सुरुको 5-7वटा टेस्ट गर्दाखेरि, मतलब सुरु सुरुमा गर्ने 4-5 दिन चाहिँ त्यसरी गर्ने, 5-6वटा 7-8वटासम्म है। त्यसो गरेपछि सुरु सुरुमा चाहिँ टाइमलाई वास्ता नगर्ने, सिर्फ कम्प्लिट गर्न खोज्ने, 1.5 घन्टे लागोस्, त्यो मतलब भएन है। त्यसपछि बिस्तारै बिस्तारै तपाईँ त्यसमा पेस बढाउँदै जान सक्नुहुन्छ अनि त्यसलाई टाइमलाई कम गर्दै गर्दै ल्याउने हो। एकैचोटि 60 मिनटमा सुरु गर्नु पऱ्यो भने तपाईँलाई मेन्टली प्रेसर हुन्छ, तपाईँ बुझ्नु पनि भ्याउनुहुन्न। यदि तपाईँ बिस्तारै प्रोग्रेसन गर्दै जानुभयो भने चाहिँ त्यसको लागि त्यो क्वेसनहरू पनि बुझ्दै एब्जर्प्सन हुन्छ नि, पावर त्यो हुन्छ क्या, एब्जर्ब गरिन्छ क्वेसनहरूको, के गरिरहेछ यसले, कसरी प्रोग्रेसन भइरहेछ, त्यो बुझ्यो भने त्यहाँको रिडिङ पनि सजिलै हुन्छ। ओके, रिडिङमा मेरो पर्सनली 7 आएको थियो, 7 भनेको 30वटा, 30देखि 31वटा क्वेसन मिलेको थियो 40मा। सो धेरैजना मैले देखेको छु रिडिङमा धेरैभन्दा धेरै पनि आउनु सक्छ होइन। अब लिसनिङ र रिडिङमा तपाईँले जति धेरै ध्यान दिनुभयो तपाईँको ब्यान्ड स्कोर त्यसरी नै बढ्छ है, यो कुरा याद राख्नु होला। अब अर्को आउँछ राइटिङ। राइटिङ भनेको चाहिँ सबैभन्दा टफेस्ट हो, किनभने राइटिङमा मार्क्स आउनु धेरै, ल्याउनु धेरै गाह्रो छ। अरूमा चाहिँ 9-9 ब्यान्ड आएकोहरूको पनि राइटिङमा चाहिँ 6.5, 7 मात्र पनि आएको मैले देखेको छु। सो यो अलिकति टफ छ होइन। यसको लागि चाहिँ म स्पेसल्ली चाहिँ रेकमेन्ड गर्छु इटु आइल्स है। इटु आइल्सको त्यहाँको लिसनिङको, सरी लिसनिङ अरे राइटिङको चाहिँ पार्ट्सहरू हेर्नुभयो भने त्यहाँनिर यस्तो मजाले सिकाएको छ नि, त्यो कुराहरू तपाईँले कहीँनिर जानै पर्दैन, घरमा बसी बसी आफ्नो कम्फर्टमा हेर्न सक्नुहुन्छ है। त्यसमा बेस्ट पार्ट चाहिँ के हो भन्दाखेरि सबैलाई सबै खालको टाइपको भनौँ न, एग्री डिसएग्री, अरू टाइप छ नि जुन त्यो टाइप, ओपिनियन अनि एडभान्टेज डिसएडभान्टेज, यो सबै कुरोको लागि चाहिँ त्यसले स्पेसिफिक तरिकाले सिकाएको छ क्या। यो कुराहरूले म्याटर गर्छ, किनभने एक्जाममा तपाईँलाई कुन तरिकाले लेख्ने, कहाँनिर चाहिँ कस्तो खालको वर्डिङ युज गर्ने भन्ने कुराहरू अलिकति गाह्रो हुनसक्छ। सो त्यहाँनिर त्यो कुराहरूलाई एकदमै मजाले कभर गरेको छ, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। ओके, सो राइटिङको लागि चाहिँ अब त्यहाँनिर प्याराग्राफहरू कसरी बनाउने भन्ने कुराहरू त्यो एउटा इम्पोर्टेन्ट हो होइन। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के होला जस्तो लाग्छ भन्दा मलाई सेन्टेन्सहरूको बारेमा ज्ञान। ओके, सेन्टेन्स कति टाइपको हुन्छन् त्यो सबै कुरा याद गर्नु पऱ्यो है। ग्रामेटिकल इररहरू धेरैको हुन्छ, त्यही भएर सेन्टेन्स चाहिँ तपाईँले म्यानेज गर्न सक्नुभयो भने तपाईँको स्कोर अलिक राम्रो हुनसक्छ। पर्सनली मेरो 6 मात्रै आएको थियो। सो राइटिङमा त्यति धेरै म राम्रो छु भन्नु म भन्दिनँ है, तर मेरो त्योभन्दा धेरै चाहिँ आउनुपर्ने थियो, एक्जाममा एक्जाम प्रेसरले गर्दा बिग्रियो, त्यो छुट्टै कुरा हो होइन। तर अब एउटा कुरा के भन्दाखेरि त्यहाँको कुराहरू, त्यहाँको प्याटर्न फलो गर्नुभयो भने अभियसली तपाईँको 6+ आउनु कसैले रोक्नु सक्दैन। 250 वर्ड लेख्नुभयो र त्यहाँको प्याटर्न फलो गर्नुभयो भने तपाईँको 6 एटलिस्ट आउँछ आउँछ है। प्याटर्न फलो गर्ने कुरा मात्रै हो। तर यदि तपाईँले प्याटर्नबाट भट्किनु भयो भने 5.5 5 त्योभन्दा आउनेवाला छैन। त्यो प्याटर्न फलो गर्नु जरुरी छ है। अब स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ स्ट्रक्चरहरू चाहिँ त्यहाँनिर अब हुन्छ नि हाम्रो कम्पाउन्ड सेन्टेन्सेस, कस्तो सेन्टेन्सेसको भनौँ न, कम्पाउन्ड सेन्टेन्स हुन्छ, कम्प्लेक्स सेन्टेन्स हुन्छ, क्वेसनरी सेन्टेन्स हुन्छ। यस्तो खालको सेन्टेन्सहरूलाई युज कसरी गर्ने त? सिम्पल सेन्टेन्समा लेख्यो भने त्योबाट आउने छैन। अब म पहिले पर्सनली चाहिँ कसरी लेख्ने ट्राई गर्थेँ भन्दाखेरि चाहिँ कम्प्लेक्स सेन्टेन्स है, कम्प्लेक्स सेन्टेन्सलाई चाहिँ म कम्तीमा 5वटा छ छैन त्यो हेर्थेँ, क्वेसनरी सेन्टेन्स कम्तीमा एउटा छ छैन त्यो हेर्थेँ, यसरी हेर्दा प्यासिभ सेन्टेन्स छ छैन त्यो हेर्थेँ क्या। त्यसरी गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँले भेराइटी अफ त्यहाँनिर सेन्टेन्स युज गर्नुभयो भने राइटिङमा यो मान्छेलाई कन्ट्रोल गर्नु सक्दो रहेछ है भनेर यो कुराहरू त्यहाँनिर प्रुफ हुन्छ क्या, त्यो दिनु पऱ्यो। सबै सिम्पल सेन्टेन्स र कम्पाउन्ड सेन्टेन्स मात्रै हालिदियो भने त्यो राम्रो देखिँदैन है। त्यो त्यहाँनिर कम्प्लेक्स सेन्टेन्सहरूको कम पनि मिक्सर चाहिन्छ, सबै भेराइटी चाहिन्छ है, त्यसरी लेख्न सक्नुहुन्छ। अनि राइटिङको लागि चाहिँ लेखिसकेपछि अब तपाईँ त्यो प्याटर्न फलो गर्नुभयो र प्याटर्न फलो गरिसकेपछि चाहिँ त्यो सबै लेख्न सक्नुभयो भने चाहिँ है, लेखिसकेपछि चाहिँ लास्टमा गएर तपाईँ अलिकति कसरी पनि इन्हेन्स गर्नु सक्नुहुन्छ भन्दाखेरि मैले चाहिँ यो पर्सनली पनि ट्राई गरेको छु। एक्जाममा, आइएल्सको एक्जाममा मैले त गरेको थिएँ। एकचोटि लेखिसक्दाखेरि सुरुमा लेख्दाखेरि हाम्रो सिम्पल वर्डहरू दिमागमा आउँछ, सुई सुई लेखिन्छ है। एउटा प्लान त बनिसकेको हुन्छ हाम्रो, सुरुमा प्लान चाहिँ गर्नुपर्छ है। फेरि राइटिङको लेख्नुभन्दा अगाडि कुनै प्लान छैन, त्यो लेखेर कामै छैन, त्यो कता जान्छ जान्छ। यो तपाईँहरूले अब अहिलेसम्म पनि त्यो भोगिसकेको कुरा हो नि त। क्लास 11 12सम्म हामीले एसे लेख्यौँ भने 9 10मा एसे लेख्दा के हुन्थ्यो भन्दाखेरि हामीले गाईको बारेमा एसे लेख्नुपर्ने, हामी राष्ट्रिय जनावरदेखि सुरु गरेर त्यसको खुट्टा सबै थोक कुरा गर्छौँ, तर त्यसको स्पेसिफिक कुरा गर्दैनौँ क्या होइन, अर्कैतिर डिरेक्सनमा गइरहन्छ। त्यो किन भन्दाखेरि हामीलाई गाईको बारेमा लेख्ने कसरी भन्दाखेरि त्यसको प्याटर्न थाहा छैन नि त। त्यो प्याटर्न थाहा नभएर चाहिँ हामीले अर्को डिरेक्सनमा गइन्छ। तर यदि हामीलाई प्याटर्न थाहा छ र यहाँ यहाँ यो यो लेख्नुपर्ने, जस्तो गाईको इम्पोर्टेन्स के होइन, गाईको मेन फिचर के, त्यस्तो कुरालाई चाहिँ हामीले सुरुमै प्लान गऱ्यौँ, म यहाँ इम्पोर्टेन्स लेख्छु, यहाँ फिचर लेख्छु भन्यो भने त्यो चाहिँ एउटा डिरेक्सनमा जान्छ क्या। त्यो जता पायो त्यही डिरेक्सनमा गयो भने त्यसले राइटिङमा मार्क्स दिँदैन है। त्यही भएर प्याटर्न फलो गर्नु जरुरी छ। अनि लास्टमा चाहिँ मैले अघि भन्दै थिएँ, लास्टमा एउटा डिरेक्सनमा गएर हामीले सकिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि सुरुमा सिम्पल वर्डमै लेखिन्छ, त्यसपछि त्यो वर्डहरू चाहिँ चेन्ज गर्न सकिन्छ है। जस्तो मैले एउटा केही सेन्टेन्स लेखेको थिएँ, it was very good भनेर लेखेँ, ल मानौँ it was very good है। यसलाई चाहिँ तपाईँले भेरी गुड, भेरी गुड भनेको चाहिँ एकदम कमन वर्ड हो है, भेरी गुड जसले पनि भन्छ। त्यसलाई चाहिँ तपाईँले it was excellent, त्यसलाई चाहिँ मेटेर सट्ट पेन्सिलले लेखिन्छ, मेटेर एक्सिलेन्ट बनाइनु है। यसरी चेन्ज गर्न सक्नुहुन्छ राम्रो राम्रो वर्डहरू। अब फ्रिक्वेन्टली हुन्छ नि यस्तो एलवाई लागेको वर्डहरू, यसलाई के भन्छ I don't know, English teacher होइन म, त्यही भएर यस्तो वर्डहरूलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। जस्तो एउटा के हामीले सेन्टेन्स लेखेको छौँ, he was coming home again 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 and again है, he was coming again and again भन्दाखेरि त्यसलाई भन्नुपर्दाखेरि बरु he was coming frequently भन्यौँ भने यो बेटर हुन्छ क्या, साउन्ड हुन्छ है। सो यस्तो खालकोलाई चाहिँ रिप्लेस गर्ने कोसिस गर्नु, लास्टमा त्यो लेखिसकेर गर्न सकिन्छ त्यो, त्यसले अलिकति I hope इन्हेन्सै गर्छ। मैले पनि त्यस्तै गरेको थिएँ। So I am recommending you that. Okay, so that is about writing. राइटिङको लागि सकेसम्म धेरै प्र्याक्टिस गर्नुहोस्, एटलिस्ट चार चारवटा एउटा टाइपको क्वेसनमा चार चारवटा लेख्नुहोस्, लेख्दै मार्क गर्नुहोस् है, कति कुन कुन वर्ड कतिवटा युज गरेँ, कम्प्लेक्स सेन्टेन्स कतिवटा युज गरेँ, क्वेसनरी सेन्टेन्स कतिवटा युज गरेँ, त्यो प्याटर्नमा छ छैन त्यो मार्क गर्नुहोस्। र 250भन्दा माथि भनेको छ होइन, अब मेरो कम मार्क्स आउनुमा चाहिँ त्यो पनि एउटा सायद थियो होला, किनभने मैले 313 कि 14वटा वर्ड लेखेको थिएँ, त्यो मलाई थाहा थियो त्यो धेरै भएको थियो भनेर, तर पनि अब लेखिसकेपछि त्यो फेरि काट्ने कुरा आएन, म त्यत्तिकै छोडिदिएँ है। त्यो धेरै पनि नलेख्नुहोस्, ठिक्कको 300 280सम्म लेख्नुभयो भने तपाईँको 6+ इजिली आउँछ। अब राम्रो स्टुडेन्टहरूलाई त त्योभन्दा धेरै पनि आउँछ, त्यो त्यता कुरा नजाउँ होइन। हामी चाहिँ अलिकति लेभल मैले अघि भने यहाँले एभरेजसँग चाहिँ कुरा गर्दैछौँ। धेरैले मलाई यहाँ सोधिसक्नु भएको छ नि त यसको बारेमा, त्यही भएर। लास्टमा छ अब स्पिकिङको पालो है। स्पिकिङमा चाहिँ म त्यति धेरै स्पिकिङमा राम्रो छैन, मेरो ग्रामेटिकल एररहरू बोल्दाखेरि धेरै हुन्छ र म छिटो पनि बोल्छु है, यो कुराहरू छ। बट एउटा कुरा यहाँ के बुझ्नु जरुरी छ भन्दाखेरि यदि तपाईँ छिटो बोल्नुहुन्छ भने त्यसलाई स्लो डाउन गर्ने कोसिस नगर्नुहोस्। जस्तो म छिटो बोल्छु, म इङ्ग्लिस पनि छिटो बोलिरहेको हुन्छु, त्यसो गर्दाखेरि फ्लुएन्ट देखिन्छ, सुनिन्छ है, फ्लुएन्ट सुनिन्छ। यदि तपाईँ त्यसलाई चाहिँ स्लो डाउन गर्नु खोज्नुभयो र दिमागमा छ नि त, म चाहिँ अब म त छिटो बोल्छु, म ढिलो बोल्नुपर्ने चाहिँ भनेर भन्नु थाल्यो भने त्यसले तपाईँको फ्लुएन्सी बिगार्छ है। माइन्डमा कुनै पनि प्रकारको चाहिँ डिस्टर्बेन्स आयो भने त्यो तपाईँको कम्प्लिटली बिग्रिन्छ है। स्लो बोल्नु छ भने फास्ट बोल्ने कोसिस नगर्नुहोस्, जस्तो छ आफ्नो त्यस्तै दिने कोसिस गर्नुहोस् है। अब आफ्नो बानी नै स्लो छ भने त्यसरी नै बोल्ने हो है, त्यसलाई चेन्ज गर्नु पर्दैन। अनि अब एक्सन लाएर बोल्नु पर्दैन, अब अमेरिकन एक्सन लाएर जस्तो आउँछ, जस्तो सुइटेबल हुन्छ त्यसरी बोल्ने हो, न त तिनीहरूले थाहा भइहाल्छ यसको यो के छ कहानी भनेर है। त्यहाँदेखि they are very experienced. अनि अब यसको प्र्याक्टिस गर्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ गुगलमा जानुहोस् र त्यसको टपिक्सहरू खोज्नुहोस्। जस्तो टपिकहरूको बारेमा भन्नुपर्दाखेरि तपाईँको होम कन्ट्री, तपाईँको भिलेज, तपाईँको अपार्टमेन्टको बारेमा यस्तो कुराहरू हुन्छ नि त। अनि त्यहाँ के के छ आर्ट्सहरूको बारेमा, त्यसो धेरै टपिकहरू छन्। टपिक सर्च गर्नुहोस्, त्यो दिनैपछि त्यो टपिकमा चाहिँ आफै बोल्ने कोसिस गर्नुहोस्। मान्छे चाहिन्छ एकजना प्र्याक्टिस गर्ने छ भने बेटर, छैन भने पनि कम्तीमा त्यसको बारेमा यो क्वेसन आयो भने चाहिँ म के भन्छु त भनेर त्यो दिनैपछि दिमागमा खेलाउने गर्नुहोस् क्या। जब फ्री टाइम हुन्छ तब दिमागमा खेलाउने गर्नुहोस्। त्यसले गर्दा के हुन्छ भन्दा त्यसको बारेमा पार्टिकुलर त्यो कुराहरूको बारेमा चाहिँ वर्डहरू हुन्छ नि युज गर्ने, त्यस्तो कुराहरू आउँछ। जस्तो तपाईँलाई अब घरको बारेमा भन्नु छ भने है, घरको बारेमा भन्नु छ भने त्यहाँनिर के के छ त, यहाँ म्याट्रेस, मेरो एउटा राम्रो खालको म्याट्रेस छ, म्याट्रेस यस्तो वर्डहरू हुन्छ नि, आउँछ नि त। एकैचोटि भन्नु लाग्यो भने के के छ भन्ने हुन्छ, बट अगाडि नै प्र्याक्टिस गऱ्यो भने झ्यालमा के के छ, पर्दा कस्तो छ होइन, यस्तो कुराहरू त्यो अगाडिदेखि नै प्रिपेयर हुन्छ क्या है। अब तपाईँको कुनै पनि अर्को कुरा गर्नु, अब आर्ट्सको कुरा गर्नु पऱ्यो भन्दा आर्ट्सको कुरा गर्नु भन्दा आर्टको फ्याक्टरमा चाहिँ युज हुने के के हो त, त्यो वर्डहरू चाहिँ दिमागमा खेलाउन सिक्नुहोस्। अनि त्यसले गर्दा मात्रै तपाईँको स्पिकिङमा अलिकति बढ्ने चान्स हुन्छ है। अब फेरि तपाईँलाई इकोनोमिक्सको कुरा गर्नु भने फाइनेन्सियल कुरा होइन, फाइनेन्सियल वर्डहरू, यसरी वर्डहरू चाहिँ बनाउनु पऱ्यो क्या, के के युज हुन्छ त यो कुराहरू जान्नु पऱ्यो। त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जति धेरै तपाईँ दिमागमा खेलाउनुहुन्छ कुराहरू, जति धेरै तपाईँहरू त्यसको टपिकको बारेमा हेर्नुहुन्छ, बोल्ने कोसिस गर्नुहुन्छ, त्यति धेरै तपाईँको इम्प्रुभ हुन्छ। गुगलभरि खोज्नुहोस्, गुगलमा प्र्याक्टिस गरिराख्ने, एक्लै एक्लै भए पनि गर्ने। एक्लै ऐना अगाडि बोलेर चाहिँ स्पिकिङको प्र्याक्टिस हुँदैन भन्छ भने त्यो गलत हो जस्तो लाग्छ। किनभने जबसम्म तपाईँ बोलिराख्नुहुन्छ, जबसम्म तपाईँलाई त्यो वर्डहरू दिमागमा खेलिरहेको हुन्छ, तबसम्म तपाईँको कन्फिडेन्स हुन्छ। अब तपाईँको कन्फिडेन्स लेभल घट्यो भने नो वान can help है। सो यो त थियो अब चारवटाको बारेमा। अब यसलाई प्र्याक्टिस गर्ने तरिका भनौँ न त, मैले अघि भनिसकेको थिएँ लिसनिङलाई कम्तीमा दुईवटा दिनमा गर्ने हो, यसलाई पनि एरेन्ज गरेर गर्ने। कसरी भन्दा लिसनिङ र रिडिङलाई सँगसँगै गर्ने, लिसनिङ गर्ने रिडिङ गरिहाल्ने है, लिसनिङ रिडिङ लिसनिङ रिडिङ यसरी गर्ने। अनि स्पिकिङको लागि छुट्टै हुन्छ, राइटिङ पनि अब सकिन्छ भने तिनवटालाई क्रेडिट गर्ने, सकिँदैन भने पनि राइटिङ कम्तीमा दिनमा दुईवटा छुट्टै डिफ्रेन्ट टाइप प्र्याक्टिस गर्ने। जस्तो आज एग्री डिसएग्री र एडभान्टेज डिसएडभान्टेज गर्नुभयो भने भोलि ओपिनियनवाला गर्ने, यसरी तपाईँ डिफ्रेन्ट गर्नु सक्नुहुन्छ। तर त्यो अहिलेको प्याटर्नमा चाहिँ फर्स्टबाट सेकेन्ड थर्ड आउँदै जाने, त्यसलाई रेगुलरली प्र्याक्टिस गर्ने है, यसरी प्र्याक्टिस गर्नुहोस्। अनि स्पिकिङको लागि एक मैले भनिहालेँ, दिमागमा खेलाइराख्नुहोस् कुराहरू सबैभन्दा। अनि राइटिङको लागि सकेसम्म धेरै भिडियो हेर्नुहोस्। राइटिङमा भिडियो कसरी हेर्ने भन्दाखेरि चाहिँ त्यो भिडियोमा कसरी लेखिरहेको छ त्यसले, त्यो किन लेखिरहेछ हुन्छ नि त, धेरै प्र्याक्टिस टेस्टहरू गरेको छ नि, त्यो हेर्नुहोस्। अनि अब कुनै कुनै बुकमा चाहिँ त्यहाँनिर लेखिदिएको हुन्छ क्या, 5.5को लागि चाहिँ यस्तो लेखेको छ यसले भनेर है। अनि 8 मार्क्सको 8 ब्यान्ड भनौँ न, 8 स्कोरमा चाहिँ यस्तो खालको लेखेको छ भनेर बुकहरूमा त्यो एन्सर दिएको हुन्छ नि त, त्यहाँ हेर्नुहोस् क्या। त्यस्तो हेर्ने बानी गर्नु, त्यहाँबाट कुराहरू लिनुहोस् न, अनि तपाईँको आफै इन्हेन्स हुन्छ, तपाईँलाई थाहा हुन्छ नि त, ए यो मिस्टेक रहेछ यसले यहाँ गरेको, मैले यहाँ गर्नु हुँदैन भन्ने थाहा हुन्छ। यसरी चाहिँ तपाईँ इम्प्रुभ गर्न सक्नुहुन्छ है। अब रिडिङको लागि चाहिँ म एउटा मैले पर्सनली थाहा पाएको कुरा है, कतिपटक भएको छ मलाई थाहा छैन, बट मक्कर टेस्ट भन्ने एउटा छ, मक्करको बुक है, इन्डियन मान्छेको छ एउटा बुक मक्कर भन्ने, त्यो भोल्युम 1 र भोल्युम 2 सायद दुईवटा छ होला। त्यो दुईवटा टेस्टबाट मैले एक्जाम दिँदाखेरि क्वेसन परेको थियो है। I don't know, त्यो एउटा जस्ट कोइन्सिडेन्स हुनसक्छ, तर मक्करबाट चाहिँ मलाई दुईवटा सेट परेको थियो। ओके, दुईवटा सेट भनेको कति 13 दुनी 26वटा क्वेसन परेको थियो भनेपछि you can guess त्यो कतिको इम्पोर्टेन्ट छ भनेर।
त्यो खोज्नु सक्नुहुन्छ, पिडिएफ पाउन सक्नुहुन्छ। मसँग छैन होला सायद, न त छ भने म हालिदिन्छु डिस्क्रिप्सनमा, सायद छैन होला मसँग, रहेछ भने त्यो म हालिदिउँला है। त्यो त्यहाँबाट भोल्युम 1 र भोल्युम 2बाट तपाईँ यदि टाइम छ, एक्स्ट्रा टाइम छ भने रिडिङको लागि प्र्याक्टिस गर्नु सक्नुहुन्छ है। रिडिङ त्यहाँबाट दुईवटा पढेको थियो मैले। म अलिकति लक्की पनि थिएँ क्या त्यतिखेर चाहिँ, किनभने मलाई सुरुको सेटै 13वटा क्वेसन चाहिँ मैले अघिल्लो दिन प्र्याक्टिस गरेर मकरको गरेको थिएँ, त्यही पढिदिरहेको थियो। त्यो एउटा क्वेसन मलाई त दिमागमा यादै थियो क्या, अघिल्लो दिन प्र्याक्टिस गरेको थिएँ नि त मैले, एन्सर याद थियो, त्यो मैले 5 मिनट सकेको थिएँ। बट त्यसपछिको कुराहरू चाहिँ मलाई आएन होइन, त्यही भएर बिग्रियो। नत्र भने टफ थियो भनौँ, लास्ट त धेरै टफ थियो। सेकेन्ड चाहिँ मैले पढेको त त्यतिखेर थाहा पाइनँ। फर्स्ट पढेपछि मैले भरे बेलुका आएर हेर्दाखेरि सेकेन्ड, सायद सेकेन्ड थियो कि थर्ड थियो, सेकेन्ड थियो होला, सेकेन्ड पढेको थिएँ क्या। त्यो त्यो पढ्दो रहेछ त्यहाँबाट, कोही त छुट्टा छुट्टै सेटबाट एक एकवटा तानेर हाल्दा रहेछन् भनेर त्यो पढ्दो रहेछ भने चाहिँ अब त्यो प्र्याक्टिस गर्नु सक्नुहुन्छ मकर है, त्यो भयो। सो अब लिसनिङ र रिडिङले चाहिँ तपाईँको आइल्सको ब्यान्ड चाहिँ राम्रो बनाउँछ। कसरी भन्दाखेरि चाहिँ लिसनिङमा चाहिँ तपाईँले चाहिँ 8 र 8.5 यति ल्याउनु भयो भने तपाईँको लगभग लगभग ओभरअलमा 7 आउने चान्स हाई हुन्छ क्या। लिसनिङमा चाहिँ धेरै प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यसको 8भन्दा माथि आउने चान्स धेरै हुन्छ। ओके, सो त्यसले गर्दा चाहिँ हाम्रो स्पिकिङ अथवा राइटिङको स्कोरलाई पनि त्यसले तान्छ माथि है त। यदि तपाईँको त्यसमा लिसनिङमै 7.5 मात्रै आयो भने तपाईँको 7 आउने चान्स अलिक कमै हुन्छ, किनभने तपाईँको राइटिङमा अलिकति बिग्रिन्छ नि, 6, 6.5 मात्रै आउँछ, स्पिकिङमा पनि बिग्रिन सक्छ हो। त्यहाँदेखि त्यसले चाहिँ तान्छ माथि। र 8 र 7 रिडिङ र राइटिङमा 8 र 7 ल्याउनु भयो भने चाहिँ तपाईँको हाई चान्स हुन्छ कि ओभरअल 7 आओस्, र त्यसमा चाहिँ त्यति दुइटामै बिग्रियो भने चाहिँ त्यो नआउनु सक्छ। अब अर्को कुरा गर्नुपर्दा चाहिँ आइल्सलाई चाहिँ तपाईँले छिटो छिटो एक महिनामा, एक महिना र एक हप्तामै प्र्याक्टिस गर्छु भनेर सोच्नुहुन्छ भने नहुनु सक्छ है, किनभने अब यसलाई टाइम दिनुपर्छ, मेहनत अलिकति लाग्छ नि। मेहनत नगरिकन त shortcut, there is no shortcut है। सक्सेस पाउनु छ भने सर्टकट हुँदैन। अब तपाईँ बाहिर पढ्नु जाँदै हुनुहुन्छ भने अलिकति त मेहनत गर्नै परिहाल्छ। त्यही भएर टाइम दिनुहोस्, सुरु सुरुमा प्र्याक्टिस कसरी गर्ने त्यसको एउटा प्याटर्न बनाउनुहोस्। त्यो गरेपछि बिस्तारै एक महिना लाग्ला, डेढ महिना लाग्ला, तपाईँले गर्नु सक्नुहुन्छ है। अब यसको इक्जाम्पल चाहिँ म के दिन चाहन्छु भने म पर्सनल इक्जाम्पलहरू दिइरहेको छु, किनभने त्यो मैले एक्सपिरियन्स गरेको कुराहरू म सेयर गरिरहेको छु। पर्सनली भन्नुपर्दा म र मेरो साथी प्रशान्त है, प्रशान्त र मैले सँगसँगै लगभग आइल्सको प्रिपेरेसन गरिरहेको थियौँ। मैले सुरुमा इक्जाम दिइदिनु चाहिँ, मैले सुरुमा इक्जाम दिँदाखेरि चाहिँ मेरो 7 आयो है, लिसनिङ अब 8, 7, 6, 6.5 आयो। यति गर्दाखेरि मेरो 7 आयो, तर उसको चाहिँ 6.5 मात्रै आएको थियो क्या। बट के छ भन्दाखेरि ऊ र ममा डिफ्रेन्स चाहिँ ऊ मभन्दा इङ्ग्लिसमा धेरै राम्रो छ, ऊ मभन्दा धेरै राम्रो थियो पनि छ पनि, तर पनि उसको मेरोभन्दा कम आयो। किन भन्दाखेरि मैले सँगै प्र्याक्टिस गर्थेँ र त्योभन्दा एक्स्ट्रा टाइममा पनि म आफू पनि प्र्याक्टिस गर्थेँ क्या। मैले त्यो जस भनौँ न त्यसको लागि आइल्सको लागि अलिक धेरै टाइम दिइरहेको थिएँ, मैले अलिकति धेरै मिहिनेत गरिरहेको थिएँ। उसले अलिकति त्यहाँनिर लुज गर्यो है। मसँग प्र्याक्टिस गर्दा मात्रै गर्थेँ, अरू बेला त्यति धेरै वास्ता गरेन भनौँ न, अलिकति त्यहाँनिर ल्याक भयो उसको। त्यही भएर यदि प्र्याक्टिस प्रपरली गर्नु भएन र टाइम दिनु भएन भने तपाईँको पनि, तपाईँ राम्रै स्टुडेन्ट हो भने तपाईँको कम आउनु सक्छ है। त्यही भएर अलिकति टाइम चाहिँ दिनु पऱ्यो, जति टाइम दिनुहुन्छ त्यति नै बेटर हुन्छ। अभियसली जति मिहिनेत गर्नुहुन्छ त्यसको मिहिनेतको फल त पाइहाल्नुहुन्छ। Okay, so yeah, so that is it. र लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने मैले मेरो त्यो जुन स्टडी इन क्यानाडावाला भिडियो थियो त्यसमा एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। सो I'm feeling happy है। र सब्सक्राइबर पनि 1000 खटिसकेको छ, त्यसको लागि धेरै धेरै thank you. र मैले एउटा माइक लिएको छु नयाँ, किनभने अलिकति भोइस क्वालिटी राम्रो आउँछ कि भनेर लिएको, हेरौँ कस्तो आउँदो रहेछ। So until next time, thank you so much, bye bye.
Yes, press, test, quest, press, yes. West, press, test, quest.
English, English पढ। होइन, हिन्दी होइन। इङ्ग्लिस। हिन्दी हो भने। इङ्ग्लिस।